दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल असार महिनाको 20 गते शनिबार, एसपीसम्म 2026 जुलाई 4 तारिक। यसैगरी आज असार कृष्ण चतुर्थी तिथि सँगै अन्तर्राष्ट्रिय सहकारी दिवस पनि रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, दर्जनौं युवाहरूको अकालमा ज्यान गएसँगै युवाको काँधमा आएको नेतृत्व बालेन सरकार गठन भएको 100 दिन पुरा भएको छ। यो अवधिमा के के उपलब्धिमूलक कामहरू भए त आज सरकारले सार्वजनिक गर्ने तयारी गरेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ, नेकपा एमाले लगायतले सरकारको चर्को आलोचना गरेका छन्। गृहमा सुधनको कमब्याक भएसँगै विभिन्न काण्डहरू खोतालिन थालेका छन् भने पुरानो नेतृत्वमा रहेका शीर्ष नेताहरूको भागाभागको अवस्था आएको छ। यसबारेमा जानकारी दिनेछौँ। बालेन सरकारका अबका निर्णयहरू के कस्ता रहने छन् त? सरकारले आफ्ना माग पूरा नगरेको भन्दै सुस्तावासीहरू लगातार आन्दोलनमा रहेका छन् भने सुकुम्बासीसँगै दृष्टिविहीनहरू सरकारको विरोध गर्दै सडकमा रहेका छन्। विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सरकार गठन भएको 100 दिनभित्र बालेन सरकारले गरेका उपलब्धिहरूको लागि 100मा तपाईले कति नम्बर दिन चाहनुहुन्छ त? कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। सरकारका 100 दिन उपलब्धिमूलक भएको रासोपाका सभापति रवि लामिछानेको दाबीको प्रसङ्गबाट। रासोपाका सभापति रवि लामिछानेले नागरिकलाई सम्बोधन गर्ने र सुशासनको सुरुवात गर्ने सवालमा सरकारको 100 दिन सफल भएको दाबी गरेका छन्। पार्टीको अभिमुखीकरण कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सरकारको 100 दिन सुशासनमा केन्द्रित रहेको बताए। उनले भने, तत्काल देखिने नतिजाहरूमा पनि काम निरन्तर भएकै छ। सुशासन सरकारको अहिलेको प्राथमिकता हो। जहाँ नागरिकको भिड हुन्छ, जहाँ आम नागरिकले सेवा प्राप्त गर्ने हुन्छ, तिनलाई डिजिटल, तिनलाई होम डेलिभरी अथवा तिनलाई कम झन्झटिलो बनाउने क्रमको सुरुवात भएको छ। आएका सुझावको आधारमा केही कमी कमजोरी रहेछ भने सच्याएर अगाडि बढ्ने बताएका छन्। अब असल नियतको साथ गरिएका कतिपय कामहरूमा कहिलेकाहीँ प्रक्रियागत ढङ्गले कहीँ कहीँ कमजोरीहरू जहिले पनि हुन्छन्। सरकारले त्यसलाई रियलाइज गर्यो कि गरेन, करेक्सन गर्यो कि गरेन, त्यो महत्त्वपूर्ण कुरा रहेको छ। आगामी दिनमा यस्ता कमी कमजोरीहरू भएका रहेछन् भने त्यसलाई भविष्यमा नदोहोरिउन् भन्ने कुरामा सचेत रहँदै अगाडि बढ्नेछौँ। सभापति लामिछानेले सुकुम्बासीहरूलाई घरबार विहीन नबनाउने बताएका छन्। उहाँहरूलाई सम्बोधन गर्ने कयौं तरिकाहरूको अभ्यास भएकै हो। त्यसमध्येको अर्को अझ राम्रो कुरा गर्न सकिन्थ्यो, अझ व्यवस्थित गर्न सकिन्थ्यो, अझै राम्रो तरिकाले अझ सहजताको साथ गर्न सकिन्थ्यो। जहिले पनि सम्भावना रहिरहन्छ, तर उहाँहरूलाई घरबार विहीन बनाइने छैन। उहाँहरूको भेरिफिकेसनको लगभग काम सकिएको छ। उनले वास्तविक सुकुम्बासीले जग्गा प्राप्त गरिसकेपछि वर्षौंदेखिको दुःख बिर्सने वातावरण बन्ने विश्वास व्यक्त गरे। उहाँहरूलाई दुःख भएन म भन्दिन, पक्कै पनि दुःख भयो, दुःखमै हुनुहुन्थ्यो, थप दुःख भयो, तर त्यति लामो दुःखको अगाडि अहिलेको यो 2-4 महिनाको दुःख भुल्ने गरी उहाँहरूले परिणाम प्राप्त गर्नुहुनेछ भन्ने कुरामा म निर्धक्क रहेको छु, लामिछानेको दाबी रहेको छ। नवलपरासीको सुस्ता क्षेत्रका बासिन्दाले सीमा अतिक्रमण रोक्न नागरिकता र लालपूर्जा पाउनुपर्ने माग राख्दै काठमाडौँमा आन्दोलन चर्काएका छन्। प्रम बालेन्द्र शाहसँग वार्ता नभएसम्म आन्दोलन नरोक्ने उनीहरूको चेतावनी रहेको छ। 50 भन्दा बढीको संख्यामा काठमाडौँ आएका भूमि संरक्षण वर्षौंदेखि बसोबास गर्दै आएकालाई नागरिकता र लालपूर्जा वितरण गर्नुपर्ने तीन प्रमुख माग राखेका छन्। मंगलबारदेखि आन्दोलनमा उत्रिएका उनीहरूले बुधबार गृहमन्त्री सुदन गुरुङसँग भेटवार्ता गरेका थिए। बिहिबार विश्राम गरेका उनीहरूले बालेनसँग भेट्न नपाएको र आफ्ना माग सम्बोधन नभएको भन्दै शुक्रबारदेखि फेरि सडकमा उत्रिएका हुन्। गौशालामा बसेका आन्दोलनकारीहरू नारा जुलुससहित माइतीघर मण्डला पुगेर धरनामा बसेका छन्। आन्दोलनका संयोजक बाबु खाँले बालेनसँग वार्ता नभएसम्म आन्दोलन निरन्तर चलिरहने चेतावनी दिएका छन्। संयोजक खाँका अनुसार गृहमन्त्री सुदन गुरुङसँगको भेटमा सरकारले सुस्ता सीमा विवादलाई परराष्ट्र मार्फत कूटनीतिक पहलबाट समाधान गर्ने आश्वासन दिएको छ। तर नागरिकता र लाल पूर्जाको विषयमा बालेनसँगै छलफल गर्नुपर्ने सुस्तावासीको अडान रहेको छ। सुस्तामा पुलपारी 320 घरधुरी रहेको र तीमध्ये करिब 120 परिवार अझै नागरिकताविहीन रहेको खाँको दाबी रहेको छ। यस्तै सुस्ता बचाउ अभियानका अध्यक्ष तथा वडा सदस्य आदम खाँले तत्कालीन राजाले बसालेका परिवारका सदस्य सहित केही व्यक्ति अझै नागरिकताबाट वञ्चित रहेको बताए। जग्गाको कित्ताकाट हुँदा केही परिवार छुटेको र उनीहरूले अहिलेसम्म लाल पूर्जा र नागरिकता नपाएको भन्दै यसमा सरकारले तत्काल ध्यान दिनुपर्ने बताइएको छ। सुस्ता विवादको इतिहास राजतन्त्रकालदेखि नै जोडिएको छ। 2022 सालमा तत्कालीन राजा महेन्द्रले भारतीय अतिक्रमण रोक्न सुस्तामा 84 परिवारलाई बसाएका थिए। तर 2034 सालमा आएको ठुलो बाढीले नारायणी नदीको धार परिवर्तन गरेपछि उनीहरू विस्थापित भएर बिनाई त्रिवेणी क्षेत्रतर्फ सर्न बाध्य भए। पछि बालुवा पन्छाएर उनीहरू पुरानै ठाउँमा फर्केर खेती गर्न थालेका थिए। सुस्ता गाउँपालिकाका बासिन्दा तथा प्राध्यापक बलवन्त कुर्मीका अनुसार बाढीले नदीको धार फेर्दा सुस्ताको भूगोल नै बदलिएको थियो। नेपालले नदीको पुरानो धारलाई सीमा मान्ने अडान राखेको छ भने भारतले अहिले बगिरहेको नदीलाई आधार मान्दा दशकौंदेखि सीमा विवाद सुल्झिन नसकेको बताइएको छ। राष्ट्रिय जेनजी नागरिक अभियानका अभियन्ताहरू कालापानी, लिपुलेक र लिम्पियाधुरासम्मको यात्रामा निस्किएका छन्। अभियानका संयोजक सुनिल सिंह, सहसंयोजक अजय सोडारी, सचिव प्रकाश बम तथा सीमा सम्बन्धी चलचित्र निर्माता नवल खड्का यात्रामा निस्किएका हुन्। काठमाडौँमा सीमा रक्षा सम्बन्धी विभिन्न कार्यक्रम गर्दै आएका उनीहरू कालापानी, लिपुलेक र लिम्पियाधुराको वर्तमान वस्तुस्थिति बुझ्ने उद्देश्यसहित यात्रामा निस्किएका हुन्। विवादित क्षेत्रको स्थलगत अवलोकन गरी स्थानीयसँग अन्तर्क्रिया गर्ने तथा भारतीय अतिक्रमणमा रहेका नेपाली भूभागमा राष्ट्रिय झण्डा फहराउने अभियन्ताहरूको योजना रहेको छ। देशभन्दा माथि केही हुँदैन, छिमेकी देशको हस्तक्षेप स्वीकार्य छैन भन्ने सन्देश दिन राष्ट्रिय झण्डा फहराउन लागि अभियन्ता सोढारीले जानकारी दिएका हुन्। यता होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीको अवस्था नाजुक भएको भन्दै केन्द्रीय संयुक्त सङ्घर्ष समितिले तत्काल व्यवस्थापनको लागि माग गरेको छ। शुक्रबार राजधानीको सम्भाग डबलीमा पत्रकार सम्मेलनको आयोजना गरेको समितिले सुकुम्बासीहरूको सरकारी अमानवीयता विरुद्ध सङ्घर्षको चेतावनी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी बहुमत, नेपाल कम्युनिस्ट पार्टी, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल लगायतका दलहरूको केन्द्रीय सङ्घर्ष समितिले सरकारद्वारा होल्डिङ सेन्टरको अनुगमन गरी सुकुम्बासीहरूको अवस्थाबारे नियामक निकायहरूको ध्यान आकर्षण गराएका छन्। समितिका सदस्य बाबुराम गजमेरले होल्डिङ सेन्टरको अनुगमनको क्रममा त्यहाँको अवस्था अत्यन्त दयनीय र अपमानजनक रहेको बताए। डोजर आतंकको कारण दुईजनाले आत्महत्या गरेको, घर भत्काइएको कारण थप चारजनाको मृत्यु भएको तथा महिला, बालबालिका, सुत्केरी र नवजात शिशु समेतले कष्टकर अवस्थामा बस्न बाध्य पारिएको बताएका छन्। सङ्घर्ष समितिका सदस्य राजकुमार हिङमाङले सरकारले विस्थापित नागरिकलाई उचित व्यवस्थापन गर्न नसकेको, बरु उनीहरूमाथि राजनीतिक पूर्वाग्रहकै आधारमा दमन र विभेद गरेको आरोप लगाएका छन्। समितिले सरकार समक्ष सुकुम्बासीहरूको तत्काल सुरक्षित आवास, रोजगारी, उत्पादनको लागि जमिन, भत्काइएका घर तथा संरचनाको क्षतिपूर्ति, मृतकका परिवारलाई राहत, बालबालिकाको शिक्षा, बिरामीको निशुल्क उपचार, खानेपानी तथा सरसफाईको व्यवस्था र विस्थापित परिवारलाई जग्गा धनी प्रमाणपत्र, लाल पूर्जा उपलब्ध गराउनु पर्ने माग अगाडि सारिएको छ।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले दार्चुलाको दुमलिङमा 85 दिनमै निर्माण सम्पन्न भएको झोलुङ्गे पुल उद्घाटन गरेर फर्किएका छन्। काठमाडौँ आइपुगेर सञ्चारकर्मीहरूसँग कुराकानी गरेका उनले पुल स्थानीयको माग अनुसार निर्माण गरिएको र उद्घाटन गर्न पाउँदा खुसी लागेको बताएका छन्। उनले दार्चुलाको दुमलिङ क्षेत्र अत्यन्तै विकट रहेको उल्लेख गर्दै सडक र सञ्चार पूर्वाधार अझै पर्याप्त नभएको बताए। नेपाली सेनाले सडक स्तरोन्नतिको काम गरिरहेको र दूरसञ्चार सेवा विस्तारको प्रयास भइरहेको जानकारी आफूले पाएको बताए। महाकाली नदी क्षेत्रमा थप पुल निर्माणको लागि भारतको लिखित सहमति आवश्यक पर्ने भन्दै साम्पाङले यस विषयमा परराष्ट्रलाई पटक पटक आग्रह गरिएको बताएका छन्। तिङ्कर क्षेत्रमा नेपालीतर्फ सडक नहुँदा स्थानीय भारतीय भूभाग हुँदै आवत जावत गर्न बाध्य भएको उल्लेख गर्दै उनले नेपाली भूभागमै सडक निर्माणलाई सरकारले प्राथमिकता दिनुपर्ने बताए। साइबर कानुन संशोधनबारे उनले अभिव्यक्ति स्वतन्त्रता सीमित गर्ने कानुन लोकतन्त्रको मर्म विपरीत हुने बताएका छन्। झोलुङ्गे पुल निर्माणको श्रेयबारे उनले राम्रो कामको जस सबैले लिनुपर्छ, नराम्रो कामको जिम्मेवारी पनि सबैले लिनुपर्छ भन्ने आशय व्यक्त गरेका साम्पाङले आफ्नो पार्टीलाई क्यूआर पार्टी भनेर आलोचना गर्नेलाई जवाब फर्काएका छन्। आफूहरूले उठाएको पैसा एक रुपियाँ पनि दुरुपयोग नभएको बताए। उनले लोकतन्त्रमा कसैको मुख थुन्न नहुने भन्दै आफूहरूको अभियान जारी रहेको बताए। उनले आफूहरूले उठाएको सहयोगको सबै हिसाब पारदर्शी भएको जिकिर गरेका छन्। क्यूआर पार्टी भन्नेहरूलाई उनले जवाब दिएका छन्, त्यो भन्ने मान्छेले पनि सहयोग गरेको देखाओस् न, हावामा एक रुपियाँ सहयोग गरेको छैन त्यसै भनेर हुन्छ र अब भन्दा सहयोग गरेको स्क्रिनसट देखाउनु पर्छ। उनले विरोध गर्ने अधिकार लोकतन्त्रमा सबैलाई हुने भए पनि प्रमाणसहित गर्नुपर्ने बताउँदै कसैले बिना प्रमाण आरोप लगाउन नमिल्ने साम्पाङको तर्क रहेको छ। सँगसँगै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारले आफ्नो 100 दिनमा जनताले महसुस हुने गरी काम गर्न नसकेको टिप्पणी गरेका छन्। उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूमाझ उक्त प्रतिक्रिया दिएका हुन्। सरकारले केही गर्ने कोसिस गरे पनि जनताले महसुस हुने गरी परिणाम दिन नसकेको दावी गरे। उनले महँगी धेरै बढेकाले त्यसको नियन्त्रण गर्न आफूहरूले सरकारलाई सुझाव दिँदै आएको स्मरण गराए। सरकारले 100 दिनमा गरेका कामहरूको जनताले महसुस गरे जस्तो आफ्नो अनुभूति नभएको बताएका छन्। कोसिस उहाँहरूले गर्नुभएको हो, तर रिजल्ट चाहिँ जनताले त्यति महसुस गरेका छैनन्। सरकारले पछिल्लो समय पेट्रोलियम पदार्थको मूल्य घटाएको भन्दै सरकारको उक्त निर्णयको समर्थन गरेका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले पार्टीका उपाध्यक्ष विष्णु पौडेललाई पक्राउ गरेको प्रति आपत्ति जनाएका छन्। नुवाकोट जिल्ला कमिटिद्वारा आयोजित विस्तारित बैठकलाई सम्बोधन गर्दै सरकार गठन भएको 12 घण्टा नपुग्दै पार्टी अध्यक्षलाई पक्राउ गरेको घटनाको स्मरण गरेका छन्। बिहान 4 बजे केपी ओलीलाई गिरफ्तार लाग्थ्यो, मेरो टाउकोमा गोली हान्छ अनि हामी हेरिरहने, नबोलेकै हुन्थ्यो भन्ने तपाईहरूको तर्क। मालपानीको 8 करोडको गाडी बालेनले चढिराखेको छ, अख्तियारले सबैलाई कारबाही गर्ने। उनले गृहमन्त्री सुदन गुरुङको दीपक भट्टको सेयरको कारोबारको पनि कुरा उठाएका छन्। न त्यो मालपानी समातेको छ, न त्यो चुन्नु पौडेल समातेको छ, न मालपानीको 8 करोडको गाडी चढ्ने र 2 किलो सुन राख्ने बालेनलाई समातेको छ, न त्यो दीपक भट्टसँग सेयर किन्ने सुदन गुरुङलाई कारबाही गरेको छ, विष्णु पौडेललाई मात्र समातेको छ भन्दै बस्नेत आक्रोशित बनेका छन्। नेकपा एमालेका पूर्व सांसद लक्ष्मी महतो कोइरी कारागार चलान भएका छन्। उनलाई जलेश्वर कारागार पठाइएको छ। जिल्ला प्रहरी कार्यालयले पेश गरेपछि जिल्ला अदालत जलेश्वरले कैद भुक्तानको लागि कारागार पठाएको महोत्तरीका प्रहरी प्रवक्ता एवं डीएसपी पञ्चलाल गोलेले बताएका छन्। मधेस आन्दोलनको क्रममा ड्युटीमा रहेका सशस्त्र प्रहरी सहायक निरीक्षक थमन विकको हत्या प्रकरणमा उच्च अदालतको फैसला अनुसार कैद सजाय ठहर भएपछि उनलाई बिहिबार पक्राउ गरिएको थियो। जिल्ला प्रहरी कार्यालय महोत्तरीका अनुसार 2083 असार 18 गते साँझ करिब 6 बजे जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले गौशाला नगरपालिका 5 स्थित एमाले पार्टी कार्यालय अगाडिको सार्वजनिक स्थानबाट गौशाला नगरपालिका 2 निगोल निवासी पूर्व सांसद कोइरीलाई पक्राउ गरिएको हो। प्रहरीका अनुसार 2072 भदौ 25 गते ड्युटीमा रहेका सशस्त्र प्रहरी सहायक निरीक्षक थमन विकको हत्या भएको घटनामा चलेको कर्तव्य ज्यान मुद्दामा महोत्तरी जिल्ला अदालतको 2080 मक्सिर 28 गतेको फैसला उल्टाउँदै उच्च अदालत जनकपुरले 2083 असार 17 गते कोइरीलाई 5 वर्ष कैद सजाय हुने फैसला गरेको थियो। रासोपाको केन्द्रीय सदस्य निर्वाचनमा पराजित भएका हिरालाल बादीले आफूमाथि अन्याय गरिएको भन्दै सभापति रवि लामिछानेलाई गुहारेका छन्। निर्वाचनको मत परिणाममा चलखेल गरेर आफूलाई केन्द्रीय सदस्य बन्न नदिएको उनको दाबी रहेको छ। लिखित निवेदन बोकेर शुक्रबार बुढानीलकण्ठ स्थित लामिछानेको निवास पुगेका बादीले उनलाई भेट्न भने पाएका छैनन्। बरु निवासमा खटिएका सुरक्षाकर्मीले आफूलाई बाहिर निकालेको बताए। उनी त्यसपछि निवास बाहिर सडकमै उभिएका हुन्। सभापति ज्यू निवासमै हुनुहुन्छ, तर मलाई भेट्न चाहनु भएको छैन। मैले निकिता भाउजूलाई पनि वाट्सएपमा म्यासेज पठाएको छु। म्यासेज सिन भए पनि रिप्लाई आएको छैन। स्वकीय सचिव अविनाश आचार्यलाई फोन गर्दा प्रहरी लगाएर धम्की दिएको बताएका छन्। बादीले आफूमाथि प्रदेश नेतृत्व र सचिवालयबाटै अन्याय भएको बताएका छन्। म 2079 साउन 17 देखि कर्णालीमा रासोपाको संस्थापक भएर खटिए। 8 जनाबाट सुरु गरेर आज लाखौं मान्छे जोडिएका छन्, तर आज म जस्ता सीमान्तकृतलाई पाखा लगाइयो। बादीले भावुक हुँदै गुनासो गरेका छन्। रासोपा कर्णाली प्रदेश सभापति मदन खड्काले आफूमाथि अन्याय र विभेद गरेको उनको आरोप रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकारले 100 दिनको उपलब्धि आज शनिबार सार्वजनिक गर्ने भएको छ। सरकारले गरेका कामहरूको समीक्षा सहित 100 दिनमा भएका उपलब्धिहरूको सूची सार्वजनिक गर्ने तयारी भइरहेको शाहको सचिवालयले जनाएको छ। सरकार गठन भएको आज असार 20 गते शनिबार 100 दिन पुगेको छ। त्यही दिन सरकारका कार्य प्रगतिहरू सार्वजनिक गर्ने तयारी भइरहेको छ। गत फागुन 21मा सम्पन्न निर्वाचनपछि चैत 13 गते शाहको नेतृत्वमा सरकार गठन भएको थियो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बालेन्द्र शाह नेतृत्वको नवोदित दल र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको एकल सरकारको पहिलो 100 दिनको मूल्याङ्कन आफ्नो दृष्टिकोण अनुसार फरक फरक हुन सक्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले पुरानै संसदीय राजनीतिको निरन्तरताको दृष्टिकोणबाट हेर्दा सरकारको पहिलो 100 दिन खासै उपलब्धिमूलक नदेखिन सक्ने उल्लेख गरेका छन्। परम्परागत शासकीय शैलीमा परिवर्तनको प्रयासले कतिपयमा आशंका र चिन्ता उत्पन्न हुन सक्ने उनको भनाइरहेको छ। भट्टराईले नेपालको जटिल भूराजनीतिक अवस्था, परनिर्भर अर्थतन्त्र, अल्पविकसित आर्थिक संरचना तथा तीव्र आर्थिक सामाजिक रूपान्तरणको आवश्यकतालाई ध्यानमा राख्दै पहिलो 100 दिनलाई सिकाइको अवधिको रूपमा लिनुपर्ने धारणा व्यक्त गरेका छन्। त्यसो त डाक्टर बाबुराम भट्टराई रासोपाको पक्षमा बोल्दै आएका छन्। उनले नयाँ पुस्ताको बाहुल्य रहेको सरकारले आगामी दिनमा अझ बढी गम्भीरता र मेहनतको साथ काम गर्दै सफलता हासिल गरोस् भन्ने शुभकामना व्यक्त समेत गरेका छन्। यही विषयमा नेकपा एमाले रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकारको 100 दिनको समीक्षा गरेको छ। महासचिव शङ्कर पोखरेलले एक विज्ञप्ति जारी गर्दै बालेन सरकारको 100 दिनको बाचा र यथार्थको समीक्षा गरेको हो। एमाले सरकारको 100 दिनको परिणामलाई विश्लेषण गर्दा अत्यन्त फितलो, अपरिपक्व र विवादास्पद भएको निष्कर्ष निकालेको छ। विज्ञप्तिमा भनिएको छ, बालेन सरकारको 100 दिने कार्यकाल सुशासन र शासकीय सुधारका दृष्टिकोणले पूर्णतया असफल रहेको छ। प्रधानमन्त्री र मन्त्रीका निजी सचिवालयहरू नै आर्थिक स्वार्थ र भ्रष्टाचारका घटनाहरूमा खुलेआम जोडिएका प्रमाणहरू एकपछि अर्को गर्दै सार्वजनिक भइरहेको बताइएको छ। आफ्नो 100 बुँदे बाचापत्र र आम जनताको अपेक्षा अनुरूप काम गर्नुको साटो सस्तो चर्चा र विवादास्पद निर्णयहरूमा मात्रै सरकारको रुचि देखाएको उल्लेख गरेको छ। बिहानीले दिनको संकेत गर्छ भने झैँ 100 दिनको सरकारको कामले मुलुकको आर्थिक संकट समाधान गर्न र विधिको शासन कायम गर्न सरकार पूर्ण रूपमा असफल साबित भएको एमालेको निष्कर्ष रहेको छ। त्यसो त बालेन सरकार गठन भएदेखि नै नेकपा एमाले विरोध गर्दै आएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कम्युनिस्ट पार्टी नेकपासँग तत्काल एकताको सम्भावना नरहेको बताएका छन्। यद्यपि वामपन्थी शक्तिहरूबीच सहकार्यको सम्भावना रहेको उनको भनाइ रहेको छ। बाहिर दुई पार्टी एमाले र नेकपा मिल्न लागे जसरी चर्चा भइरहेको छ, तर अहिले नेकपासँगको एकताको कुनै सम्भावना रहेको छैन। तर वामपन्थी शक्तिहरूबीच सहकार्यको सम्भावना रहेको छ ओलीको भनाइ रहेको छ। ओलीले पार्टी पुनर्गठनको विषयमा धारणा प्रभावित गर्ने गरी पर्चा बाँडिरहेको भन्दै आपत्ति जनाएका छन्। एमाले बुद्धिजीवी परिषदका अध्यक्ष गजेन्द्र थपलिया लगायतले पार्टी पुनर्गठनबारे अवधारणा पत्र भन्दै प्रदेश स्तरीय र जनसङ्गठनका भेलामा पर्चा वितरण गरेका थिए। उनीहरूले अहिले पनि त्यो कामलाई निरन्तरता दिइरहेका छन्। ओलीले यस्तो गतिविधि गर्नु पार्टीको नीति विपरीत रहेको भन्दै कारबाहीको विषय बनाइने बताएका छन्। ओलीले पार्टी र नेतृत्वको विरुद्ध सामाजिक सञ्जाल र सार्वजनिक ठाउँमा जथाभावी नलेख्न निर्देशन दिँदै लेखे कारबाही गर्ने चेतावनी दिएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलनपछि नारायणहिटी दरबार सफा गर्न लगाइएको सूचना आफूहरूले पाएको दावी गर्दै गम्भीर खुलासा गरेका छन्। पोखरामा आयोजित पार्टीको गण्डकी प्रदेश समिति एकता बैठक तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गरेका प्रचण्डले भदौ 26 गते राति राष्ट्रपति निवास शीतल निवासमा बसेर देशलाई अर्को दुर्घटनाबाट जोगाउने विषयमा आफूहरू चिन्तित रहेको बताएका छन्। उनका अनुसार त्यतिबेला देश नयाँ मोडतर्फ जान लागेको भन्ने चर्चा समाजमा व्यापक रूपमा भइरहेको थियो। नारायणहिटी सफा हुँदैछ, केही घण्टापछि देश अर्कै युगमा जाँदैछ भन्ने चर्चा पनि रहेको थियो। पछि हामीले बुद्धा सफा गर्न लगाएका थिए। प्रचण्डले त्यतिबेला जनता, नेता र कार्यकर्ता बीचको सम्बन्ध कमजोर बनेको र मुलुक असाधारण परिस्थितिबाट गुज्रिरहेको बताए। नारायणहिटी सफा गर्न लगाउने भनेपछि कस्तो त स्थिति, जनता र नेताको सम्बन्ध कटेको छ, कार्यकर्तासँग पनि कटेको छ। 26 गते यो देशलाई अर्को दुर्घटनाबाट बचाउने भन्नेतिर हाम्रो दिमाग गएको थियो। उनले आफूहरू त्यतिबेला संसद विघटनको पक्षमा नरहेको दोहोऱ्याएका छन्। प्रचण्डका अनुसार तत्कालीन केपी शर्मा ओलीले नै अन्तरिम सरकार गठनको लागि पत्र लेखेपछि देशलाई राजनीतिक दुर्घटनाबाट जोगाउन त्यसलाई स्वीकार गरिएको बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाको भातृ संगठन अनेरासुबियु क्रान्तिकारीले वर्तमान सरकार फाँसीवादतिर लम्किरहेको आरोप लगाएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उक्त संगठनका अध्यक्ष विजय प्रकाश शर्मा सापकोटाले सरकार फाँसीवादतर्फ अगाडि बढेको जिकिर गरे। उनले हिटलरको शैलीमा हिँडेकाले सरकारको भविष्य नभएको बताएका छन्। उनले विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाएको कारण नै नेपालमा राणा शासन, पञ्चायती शासन, ज्ञानेन्द्र शाहको शासन ढलेको भन्दै अब बालेन्द्र शाहको शासन पनि ढल्ने चेतावनी दिएका छन्। लोकतन्त्रको आवाजहरूलाई दबाउने काम जुन ढङ्गले कुचेष्टा गरिएको छ, यसले बालेन नेतृत्वको सरकार फाँसीवादतिर लम्किरहेको छ। हिटलरको शैली कपी गरिएको छ, यसले सही ढङ्गले अघि लैजाँदैन। विद्यार्थी संगठनहरूमाथि प्रतिबन्ध लगाउँदा हिजो राणा पनि हटे, पञ्चायत हट्यो, ज्ञानेन्द्र शाहको कु पनि हट्यो, बालेन्द्रले पनि हट्नु पर्ने अवस्था आउन सक्छ। अध्यक्ष सापकोटाले सरकारले विश्वविद्यालयहरूलाई विगतमा चाहिँ आफ्नो भर्ती केन्द्र बनाउने काम गरिरहेको दावी गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले शिक्षामा दलीयकरण हुनु नै अहिलेको सबैभन्दा ठूलो समस्या भएको बताएका छन्। शुक्रबार काङ्ग्रेसको नीति अनुसन्धान प्रतिष्ठानले पार्टी कार्यालय सानेपामा आयोजना गरेको ग्रीन टेबल कार्यक्रममा सभापति थापाले शिक्षामा राजनीति हुनु र दलीयकरण हुनु फरक कुरा भएको भन्दै अहिले शिक्षामा दलीयकरण हुनु ठूलो समस्या भएको बताएका छन्। उनले विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक वा शिक्षकहरूको योग्यता भन्दा पनि आफ्नो मान्छेलाई राख्नुपर्छ भन्ने मान्यता गाउँ गाउँमा व्याप्त रहेको उल्लेख गरे। शिक्षा क्षेत्रमा राम्रो भन्दा आफ्नो मान्छे भर्ती गर्ने प्रवृत्तिबाट बाहिर निस्कन जरुरी रहेको बताए। सभापति थापाले शिक्षकहरूले विद्यालयमा आफ्नो जिम्मेवारी पूरा गर्नुको साथै समुन्नत नेपाल निर्माणको लागि अझ धेरै योगदान दिनुपर्ने धारणा राखेका छन्।
नेता धवल शमशेर राणाले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने गरी कानुन ल्याइए आफूहरू आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। शुक्रबार पत्रकार सम्मेलन गरेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गरेका राणाले गणतन्त्र र सङ्घीयताको विरोध गर्नु आफ्नो राजनीतिक अधिकार भएको उल्लेख गर्दै त्यसलाई रोक्न खोजिए लाखौंको संख्यामा जेल जान तयार भएको बताए। उनले भने, यदि राज्यले संवैधानिक अधिकार मिच्ने गरी कानुन ल्यायो भने राष्ट्रवादी, राजावादी, हिन्दूवादी, संघीयता र गणतन्त्रका विरोधीहरू जेल भर्ने आन्दोलन गर्छौं, लाखौंको संख्यामा जेल जान तयार छौं। राणाले आफूहरू संवैधानिक राजतन्त्र, सनातन धर्म, किराँत र बौद्ध धर्मलाई समेट्ने हिन्दू अधिराज्य स्थापनाको लक्ष्यसहित नयाँ राजनीतिक शक्ति निर्माणमा लागेको बताए। सरकारले नागरिकको मौलिक अधिकारमाथि हस्तक्षेप नगर्न आग्रह गर्दै उनले यस्तो कानुन ल्याइए नेपाली जनता चुप लागेर नबस्ने चेतावनी दिएका छन्। राणाले विभिन्न राष्ट्रवादी र राजवादी शक्तिलाई एकताबद्ध गरेर नयाँ पार्टी गठनको तयारी भइरहेको बताएका छन्। बालेनले राज संस्था र हिन्दू राष्ट्र स्थापना गरे आफूहरूले स्वागत गर्ने भए पनि वर्तमान सरकार संघीय गणतन्त्रकै पक्षमा रहेको देखिएको उनको टिप्पणी रहेको छ। संयुक्त अरब इमिरेट्स युएईमा रोजगारीको लागि गएका 5 जना नेपालीलाई चिट्ठामा 30 मिलियन युएई दिराम अर्थात् झन्डै 1 अर्ब 23 करोड रुपियाँ चिट्ठा परेको छ। कामदार भिसामा रोजगारी गर्न युएई गएका गोर्खाका तैयब खान, पाल्पाका सन्दीप विक, नवलपुरका युवराज गैरे, कास्कीका शिखर पौडेल र रूपन्देहीका सुदीप नेउपाने the UAE lottery मार्फत यो रकम प्राप्त गरेका हुन्। विभिन्न समयमा परेको चिट्ठा मार्फत उनीहरूले सो बराबरको रकम प्राप्त गरेका हुन्। आफूहरूले चिट्ठा मार्फत प्राप्त गरेको यो रकम वैधानिक रूपमा नेपालमा पठाउनको लागि सहजीकरण गरिदिन अनुरोध गर्दै उनीहरूले युएई स्थित नेपाली राजदूत तेजबहादुर छेत्रीसँग भेटघाट गरेका छन्। भेटमा उनीहरूले चिट्ठा मार्फत प्राप्त गरेको रकम वैधानिक तवरबाट नेपालमा पठाउने र नेपालमै लगानी गर्ने इच्छा राखेको दूतावासले जनाएको छ। दूतावासले पनि यो रकमलाई वैधानिक रूपमा नेपाल पठाउन सहजीकरण गर्ने जनाएको छ। साथै दूतावासले लगानीका विभिन्न सम्भाव्यताहरूको अध्ययन गरी नेपालको विकास र समृद्धिका क्षेत्रमा लगानी गर्न सक्दो सहजीकरण गर्ने समेत उल्लेख गरेको छ। कर्तव्य ज्यान मुद्दामा 20 वर्ष कैद सजाय तोकिएका फरार प्रतिवादी कैलालीबाट पक्राउ परेका छन्। कैलाली जिल्ला अदालतको 2056 चैत 13 गतेको फैसला अनुसार कर्तव्य ज्यान मुद्दामा 20 वर्ष कैद सजाय तोकिएका कैलालीको टिकापुर नगरपालिका 1 बनगाउँ निवासी अन्दाजी 45 वर्षीय धनबहादुर घरती मगरलाई प्रहरीले पक्राउ गरेको हो। प्रहरीका अनुसार घरती मगर 2061 माघ 27 गते कैलाली कारागारबाट फरार भएका थिए। फरार भएको करिब 21 वर्षपछि उनलाई आफ्नै घरबाट पक्राउ गरिएको प्रहरीले जानकारी गराएको छ। दैलेखमा बिहिबार भएको गाडी दुर्घटनामा बेपत्ता भएका 4 जनाको पहिचान खुलेको छ। बेपत्ता हुनेहरूमा कालीकोटको पचाल झरना गाउँपालिका 9 का मेखे तिरुवा, राजकोट नगरपालिका 2 की सिर्जना खड्का तथा सुर्खेतको पञ्चपुरी नगरपालिकाका चालक रामु सुवेदी र सहचालक तुलाराम सुवेदी रहेका छन्। घटनास्थल पुगेका कालीकोट राजकोट नगरपालिकाका मेयर धर्मराज साईका अनुसार बेपत्ता चारैजनाको परिचय खुलेको छ। यसैगरी दुर्घटनामा ज्यान गुमाउनेमा कालीकोटको पचाल झरना गाउँपालिका 9 का 35 वर्षीय जोखे तिरुवा रहेका छन्। प्रहरीका अनुसार भिरमा अचेत अवस्थामा फेला परेका तिरुवालाई उपचारको लागि दैलेख स्थित दुल्लु अस्पताल लगिएको थियो। अस्पतालले उनलाई मृत घोषणा गरेको हो। कर्णाली राजमार्ग अन्तर्गत दैलेख सडक खण्डमा दुर्घटनाग्रस्त भई कर्णाली नदीमा खसेको यात्रुवाहक गाडी भने यो समाचार प्रस्तुत गर्दै गर्दाको समय अवधिसम्म फेला पर्न सकेको छैन। सुरक्षा निकायले खोजी कार्य जारी राखेको जनाएको छ। दुर्घटनामा कति यात्रु सवार थिए भन्ने कुरामा प्रशासन र प्रहरी नै अन्यलमा रहेका छन्। यद्यपि प्रहरीले उक्त गाडीमा 12 देखि 14 जना सवार हुन सक्ने अनुमान गरेको छ। यसैगरी यता बैतडीमा बस दुर्घटना हुँदा चालकसहित 17 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। दशरथ चन्द राजमार्ग अन्तर्गत बैतडीको पाटन नगरपालिका 8 गैराखानामा शुक्रबार धनगढीबाट बैतडी सदरमुकामतर्फ जाँदै गरेको सुप प्र 01001 ख 3963 नम्बरको बस दुर्घटनामा परेको थियो। प्रहरीका अनुसार बस सडकबाट करिब 60 मिटर तल खसेको हो।
दुर्घटनामा चालकसहित 17 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको र उनीहरूको उपचार भइरहेको छ। दुर्घटनापछि स्थानीयवासी, प्रहरी र उद्धार टोलीले घाइतेहरूको उद्धार गरी उपचारको लागि नजिकैको स्वास्थ्य संस्थामा पठाएका छन्। दुर्घटनाको कारण खुल्न बाँकी रहेको छ भने प्रहरीले घटनाबारे थप अनुसन्धान अगाडि बढाएको छ। पोखरा महानगरपालिका 17 मुस्ताङ चोकमा मादक पदार्थ सेवन गरी विद्यालयको भ्यान चलाउँदा दुर्घटना भएको छ। दुर्घटनामा 2 जना विद्यार्थी सामान्य घाइते भएका छन् भने चालकलाई पक्राउ गरिएको छ। हेप्पी बोर्डिङ स्कुलको ग 1 क 6622 नम्बरको भ्यान बिजुलीको पोलमा ठोकिएर दुर्घटनामा परेको छ। घाइते विद्यार्थीलाई उपचारको लागि नमस्ते अस्पताल पठाइएको छ। दुर्घटनापछि सम्पर्कविहीन भएका स्याङ्जाको फेदी खोला गाउँपालिका 2 बस्ने 52 वर्षीय चालक बलराम भण्डारीलाई नियन्त्रणमा लिएको छ। प्रारम्भिक अनुसन्धानको क्रममा चालकले मादक पदार्थ सेवन गरेको खुलेको छ भने घटनाबारे थप अनुसन्धान भइरहेको छ। बिना कुनै उचित कारण पेट्रोल पम्प बन्द गरेर इन्धनको कृत्रिम अभाव सिर्जना गर्ने व्यवसायीहरूलाई सरकारले कारबाही गर्ने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले नेपाल आयल निगमको पेट्रोलियम पदार्थ विक्रेता विनियमावली 2075लाई संशोधन गर्दै अभाव सिर्जना गराउने व्यवसायीलाई कारबाही गर्न सकिने नियम ल्याएको छ। यो नियम अनुसार यस्तो गल्ती गर्ने व्यवसायीलाई 3 लाखदेखि 10 लाख रुपियाँसम्म जरिमाना तिर्याउनुको साथै 5 देखि 15 दिनसम्म इन्धन आपूर्तिमै रोक लगाउन सकिने आयल निगमले जनाएको छ। इन्धनको मूल्य घट्ने अनुमान गर्दै व्यवसायीहरूले मंगलबार निगमको डिपोबाट पेट्रोलियम पदार्थ नउठाउँदा बुधबार देशभरि इन्धनको आपूर्ति प्रणाली प्रभावित भएको थियो भने कतिपय पम्पहरूले आफूलाई घाटा लाग्ने भन्दै पेट्रोल भए पनि पेट्रोल छैन भन्दै स्टिकर टाँसेर बन्द नै गरेका थिए। अति आवश्यक वस्तुको आपूर्तिमा नियतवश अवरोध सिर्जना भएपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमार यादवले यस्ता गतिविधि रोक्न तत्काल कदम चाल्न निगमलाई निर्देशन दिएकी थिइन्। मेलम्चीको पानी काठमाडौँ आउन बन्द भएको छ। बर्सातको कारण मेलम्ची नदीमा बाढी आएपछि काठमाडौँ ल्याइएको पानी बन्द गरिएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलका प्रवक्ता वीरबहादुर चन्दका अनुसार मेलम्चीको मुहानमा पानी धमिलो भएपछि प्रशोधन प्रक्रिया जटिल हुँदा मेलम्चीबाट सुन्दरी जलस्थित प्रशोधन केन्द्रमा प्रवाह हुने पानीको आपूर्ति स्थायी रूपमा रोकिएको छ। 2078 साउन 1, साउन 16 र 17 गते गएको भेलबाढीले मेलम्ची खानेपानी आयोजनाको बाँध क्षेत्र बगरमा परिणत गरेको थियो। सुरुङ लगायत संरचनामा क्षति पुर्याएपछि काठमाडौँमा अस्थायी रूपमा पानी ल्याइएको थियो। हाल बाँध क्षेत्रमा रहेको डाइभर्सन सुरुङ मार्फत हिउँदयाममा मात्र पानी पथान्तरण गर्ने गरिएको छ। वर्षामा नदीको सतह बढ्न साथ आयोजनाले सुरुङ बन्द गर्ने गरेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।